बिचरा भुन्टीमाथि विभिन्न खालका आरोप लगाउँदै दुःख दिनेहरूको आज भने सुकुमायाले पर्दाफास गरिदिएकी छिन्। सारा प्रमाण बोकेर आएकी सुकुमायाले देखाइन् सारा प्रमाण। भूपेन्द्रका परिवारको उड्यो होस, बिचरा बोल्नसम्म पनि सकेनन्। भूपेन्द्रले आफ्नी श्रीमतीलाई विश्वास नगरेर धेरै ठुलो गल्ती गरिसकेका थिए। त्यही गल्तीका कारण होला आज भूपेन्द्रको अनुहारमा निराशा मात्र छाइरहेको थियो। र यता भीम र भूमिका भने उनीहरूको बोलीधरी फुटेको थिएन। अनुहारमा डर र आँखामा केही होला कि भन्ने त्रास मात्र देखिन्थ्यो। अनुहार निन्याउरो र आश्चर्य लाग्दो खालको प्रमाणसहित सुकुमाया त्यो घरमा पुगेपछि उनीहरू केही बोल्न सकेनन्। केही समय अघिसम्म भने सुकुमायालाई भुन्टीलाई भने जतिखेरै हेप्ने र भुन्टीमाथि कुनसँग रात बिताएर आइसम्म भन्न भ्याइरहेका थिए। तर वास्तवमा के रहेछ भन्ने कुराको प्रमाणसहित सुकुमायाले लिएर आएपछि तिनीहरूको पनि बोली बन्द भएको हो। बिचरा सुकुमाया आफ्नो मितिनीको लागि जे पनि गर्न तयार छिन्। हो दर्शकवृन्द, बिचरा भुन्टीले पाएको दुःख अनुसार हो भने सुकुमायाले सपोर्ट गर्दा हामी भने एकदमै खुसी छौँ। र तपाईहरूलाई कस्तो लागिरहेको छ? सुकुमायाले अझै यिनीहरूको सारा परिवारलाई नै जेल हालेर यिनीहरूलाई जसरी भुन्टीलाई फसाउन खोज्दै थिए यसरी नै यिनीहरूलाई सुध्रिनका लागि केही समयसम्म जेल पठाउन भने पक्कै नै पर्छ। किनकि भुन्टीले पनि केही कुरा भने पत्ता लगाइसकेकी थिइन्, तर वास्तविकता भुन्टीले भन्दा पनि धेरै ठुलो प्रमाणसहित सुकुमाया उपस्थित हुँदाखेरि उनीहरूको भने होस उडेको हो। र उता बालकुमारी भने आफ्नै छोरीलाई बिहे गरेर अस्ट्रेलिया पठाउने प्लानमा छिन् र केही समयपछि ऊ पनि अस्ट्रेलियामै गएर छोरीसँग बस्छु भन्ने ठुलो सपना बोकेर बसेकी बालकुमारीको सपना पनि चकनाचुर भने पक्कै हुनेछ। किनकि भूमिका जस्ती केटीलाई बिहे गरेर लाने केटाको भने भविष्य उज्जवल छैन भन्ने कुरा उसका बाले भने अर्थात् भूमिकाका बाले भने बुझिसकेका छन्। जुन छोरी आफ्नै घरमा बुहारी बनेर आएकी माथि यति साह्रो घिनलाग्दो आरोप र प्रतिआरोप लगाउँछ भने यो छोरीले घर गरी खान सक्दिन भन्ने कुरा प्रमाणसहित पक्का भइसकेको छ भूपेन्द्रका बालाई भने। तर यता भूपेन्द्रका दाजुले भने भूमिकाको बिहे गर्ने र चाँडोभन्दा चाँडो भुन्टीलाई ठेगान लगाउनेसम्म कुरा गर्दा गर्दै सारा प्रमाण देखिसकेपछि उसको पनि बोली फुटेको देखिँदैन। अब भने यिनीहरू सबैको हालत के हुन्छ भन्ने कुरा सुकुमायाले गरेर देखाउँछिन्। एक्कासी सुकुमाया भूपेन्द्रको घरमा पुगेपछि भूपेन्द्रका सारा परिवारको भने बोली बन्द भएको थियो। सारा प्रमाण सहित सुकुमाया भूपेन्द्रको घरमा पुगेपछि उनीहरूले भुन्टीलाई लगाइरहेका आरोप र प्रत्यारोपको विषय नै बन्द गरी सुकुमायाले लिएर आएको प्रमाण सुनेर बस्न बाध्य बनेका थिए। गल्ती नै नगरेकी भुन्टीलाई विभिन्न खालको आरोप लगाउँदै टर्चर दिनेहरूको यहाँ मात्र होइन, धेरै अझै प्रब्लम हुँदै जानेछ। अझै ठुला ठुला समस्याहरूमा फस्दै जानेछन् यिनीहरू। जसरी निर्दोष मान्छेलाई यतिसम्म आरोप लगाएर तनावमाथि तनाव दिन थालेका थिए अर्थात् दिँदै थिए, यिनीहरूलाई पनि यस्तै गर्नेछिन् सुकुमायाले भन्ने आशा भने पक्कै छ। अब यिनीहरूको जेल जान भने पक्का भइसकेको छ। अब यिनीहरूलाई सुकुमायाले त्यत्तिकै छोड्छिन् भन्ने चाहिँ लाग्दैन, किनकि आफ्नै मितिनी भुन्टीमाथि गरेको अन्याय र अत्याचारको लागि सुकुमाया भने कहिले पछि हट्नेवाला भने छैनन्। फिल्म सुटिङका लागि भन्दै सहर पुगेकी सुकुमाया पहिलादेखि नै प्रमाण जुटाइरहेकी थिइन्। बल्ल बल्ल प्रमाण फेला पारिसकेपछि सुकुमाया आफ्नो मितिनी भुन्टीको घरमा पुगेकी हुन्। यता भुन्टीकी आमा भने आइसियुमा राखिरहेका छन्, तर पनि अब आमा चाँडै नै निको हुने भने कन्फर्म भइसकेको छ। भुन्टीले सारा आफूले लगाएका गरगहनाहरू बेचेर आफ्नी आमाको उपचार भने गरिरहेकी छिन्। तर अब त्यो गरगहना अर्थात् सुनका लागि कति लडाइँ पर्ने हो थाहा छैन। तर अब सुकुमायाले भने यिनीहरूलाई त्यत्तिकै छोड्नेवाला भने छैनन्, किनकि सुकुमाया त्यति सजिलै प्लान बनाएर त्यो ठाउँसम्म एक्कासी पुगेकी भने होइनन्। यिनीहरूले दिएको यातना र टर्चर भने भुन्टीले कति सहेकी छिन् भन्ने कुरा यथार्थ भुन्टीको आँखामा झल्किरहेको थियो। त्यो यथार्थ देखिसकेपछि सुकुमायाले उनीहरूलाई नै उल्टै अब जेल हाल्न बाध्य हुनेछिन्, किनकि आफ्नै मितिनीमाथि घटेका यति ठुला ठुला घटनाको बदला भने सुकुमायाले भने लिनै पर्छ।
सुकुमायाले सारा प्रमाण सहित लिएर आएपछि भूपेन्द्रका परिवारहरूको बोली बन्द भयो। वास्तवमा के भएको रहेछ भनेर न्यु खोजिरहनेहरूका अगाडि कल डिटेल नै ल्याएर सारा रेकर्ड सुनाएपछि भूपेन्द्रका परिवारको भने बोली बन्द भएको हो। सुकुमायाले भुन्टीलाई कति ठुलो सहयोग गरिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ कि बिचरा भुन्टी सधैँ उनीहरूको दबाब र उनीहरूले दिएको प्रेसर खपेर बसिरहेकी थिइन्। प्रत्यारोप र आरोप लगाउँदै उनीहरूले सधैँ यातना भने दिइरहेकै थिए, तर आज भने सुकुमायाले उनीहरूको पर्दाफास गरेकी छिन्। जुन केही कुराहरू थाहा पाइसकेर भुन्टीले मलाई सपोर्ट गर्नुहोस्, मैले त्यो हाम्रो घरदेखि परतिरको छिमेकी मोटेबाट केही कुराहरू सुनेको छु, त्यसलाई च्याप समाएर चौकी लगेर जाँदाखेरि केही न केही कुरा भने बाहिर आउँछ भनेर त्यति राम्ररी सम्झाउँदासम्म पनि भूपेन्द्रले भने आफ्नो घमण्ड छोडेका थिएनन्। भूपेन्द्र किन यति धेरै घमण्डी भइसकेका थिए भन्ने कुरा थाहा नै छैन। आफ्नो भाइ र बहिनी र आमाको कुरा सुन्न थालेपछि भूपेन्द्रले सधैँ भुन्टीलाई यसरी नै घमण्ड गरिरहेका हुन्छन्। भुन्टीको पेटमा बच्चा हुँदा पनि यसै गर्थे। त्यस पछाडि भुन्टीले बच्चा जन्माइसकेपछि पनि भुन्टीलाई जुन बेलामा साथ चाहिन्थ्यो त्यही बेलामा भूपेन्द्रले साथ छोडेका थिए र अहिले पनि सेम टु सेम त्यस्तै भएको थियो। जुन बेलामा परिवारले भुन्टीलाई भुन्टीको खेदो खनिरहेका थिए त्यो बेलामा भुन्टीले भूपेन्द्रको साथ चाहन्थिन्, तर भूपेन्द्रले भने कहिले भुन्टीलाई साथ दिन चाहेनन्, सधैँ भुन्टीलाई दोषी नै मात्र देखाए र देख्न थाले। बिचरा भुन्टी हस्पिटलमा रातभरि बसेर आउँदा आफ्नै बहिनीले कोसँग रात बिताएर आइस र कसरी सेटिङ मिलाएर आइस, अहिले त ठुलो कुरा गर्छेस् भन्दासम्म पनि भूपेन्द्र र भूपेन्द्रका दाजु चोइक्क बोलेनन्। तर भीमले भने उल्टै भुन्टीमाथि नै जाई लागुला झैँ गरिरहेका थिए। तर भुन्टीले आफ्नी नन्दको मुख बन्द गर्नलाई भए पनि दुई झापड हानेपछि भूमिकाको मुख भने बन्द भएको थियो। र उता गाउँमा भने बालकुमारी र भुन्टीका ससुरा भने एक अर्कामा डिस्केसै परिरहेका छन्। जसरी हुन्छ भूमिकाको बिहे गरेर पठाउने र अस्ट्रेलिया पठाएर म पनि केही 5-6 महिना पछाडि अस्ट्रेलिया जान्छु भन्ने ठुलो सपना बोकेकी बालकुमारीको सपना भने के होला त? र अब भूमिकालाई हेर्न आउने केटाले यथार्थ कुरा थाहा पायो भने के भूमिकालाई बिहे गरेर अस्ट्रेलिया लैजाला त? र यता भुन्टीसँग खुट्टा समाएर माफी माग्छन् होला त भूपेन्द्रका परिवारहरूले? भूपेन्द्र त्यति साह्रो घमण्ड कसरी बने र भूपेन्द्रका भाइ र बहिनीले लगाएको आरोप झुट्टो साबित भएपछि अब यिनीहरूको अनुहारमा कालो मोसो दलेर यिनीहरूलाई सजाय दिलाएरै छोड्नुपर्छ सुकुमायाले। तर सुकुमाया प्रमाण बोकेर त्यति सजिलै भने त्यो ठाउँमा पुगेकी छैनन्। बिचरा सुकुमायालेकै कारण आज भुन्टी निर्दोष साबित भए सँगसँगै खुसीका आँखाबाट आँसु झारिरहेकी छिन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त? के भुन्टीसँग यिनीहरूले माफी माग्छन् होला त र भुन्टीले माफी दिन्छन् होला त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।